Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 18 गते र हिजो 17 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट क्यारियर एकाडेमीमा नेपाल एयरलाइन्स क्लासेसहरू भइरहेका छन्। तपाई तयारी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यो भिडियोमा म करेन्ट अफेयरका साथसाथै नेपाल एयरलाइन्ससँग सम्बन्धित एउटा मोडेल क्वेसनमा आधारित जुन परीक्षाहरू हामी लिन्छौँ त्यसबाट क्वेसनहरू सेलेक्ट गरेर केही क्वेसनहरू राखेको छु, जुन नेपाल वायु सेवा निगमको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण रहनेछ। पहिलो कुरा गरौँ समसामयिकको। समसामयिकमा पहिलो प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा युद्ध स्मारक पार्क निर्माण कार्य सुरु भएको छ? किर्तिपुरमा नेपालको पहिलो युद्ध स्मारक पार्क निर्माण सुरु भएको छ। दोस्रो प्रश्न रहेको छ, चैत्र महिनामा हुड्को बाजा बजाउँदै सुमधुर स्वरमा गाउने र गाउँघरमा सबै जम्मा भएर सुन्ने मौलिक परम्परालाई के भनिन्छ? चैतलो पर्व भनिन्छ। चैतलो पर्व नै हो जुन चैत्र महिनामा मनाइन्छ। हुड्को बजाउँदै सुमधुर स्वरमा गाउने गरिन्छ र गाउँघरका सबै जम्मा भएर सुन्ने मौलिक परम्परा हो चैतलो पर्व। अब लागौँ नेपाल एयरलाइन्स स्पेसल क्वेसन्सहरूमा। नेपालमा कुन आर्थिक वर्षदेखि बजेटलाई लैङ्गिकताको दृष्टिकोणले विश्लेषण गर्न थालिएको हो भन्दा 2063-64 सालदेखि लैङ्गिकताको दृष्टिकोणले विश्लेषण गर्न थालिएको हो। दोस्रो प्रश्न रहेको छ, कपिलवस्तु जिल्लामा अवस्थित जगदीशपुर ताल, कपिलवस्तु जिल्लामा अवस्थित जगदीशपुर ताललाई कहिले रामसार सूचीमा समावेश गरिएको थियो भन्दा सन् 2003 मा। गोर्खाका शाहवंशीय राजाहरूको शासनकाल अनुसार कुन विकल्प ठिक हो भन्दा द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र बल्लराम शाह। अप्सन नम्बर बी सही हो। भारतको बिहार पुगेपछि बागमती नदी कुन नदीमा विलय हुन्छ? बागमती नदी गण्डक नदीमा विलय हुन्छ। हिन्दू धर्म अनुसार चार रात्रिहरूमध्ये तिहारको औँसीको रात्रिलाई के भनिन्छ? सुख रात्रि। तिहारको औँसीको रात्रिलाई के भनिन्छ? सुख रात्रि भनिन्छ। चार रात्रिमध्ये सुख रात्रि, अरू भनेको मोह रात्रि, महारात्रि र काल रात्रि रहेका छन्। नेपाल वायुसेवा निगमको तयारी कक्षा लिनुभएको छैन, विचार गर्दै हुनुहुन्छ भने तपाईको एउटा मात्र अप्सन भनेको स्मार्ट क्यारियर एकाडेमी हो, जहाँ तपाईलाई क्लासमा तपाई अनुसारले तपाईलाई बुझ्ने गरी one by one with feedback classes, daily feedback classes हुन्छ हाम्रो स्मार्ट क्यारियर एकाडेमीमा। अब ढिलो चाहिँ नगर्नुहोस्, तयारी कक्षा लिएर आफ्नो तयारी र दक्षता राम्रो बनाउनको लागि चाहिँ स्मार्ट जीकेलाई नै सम्झिनुहोस्। Opportunity always does not knock your door, you should sometime create one. कहिले पनि जहिले पनि तपाईलाई अपर्च्युनिटीले चाहिँ तपाईँको ढोका ढकढकाउँदैन, कहिलेकाहीँ आफैले ढोका बनाउनु पर्छ अनि बल्ल राम्रो हुन्छ। नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ र मौलिक हक सम्बन्धी एउटा प्रश्न अनिवार्य रूपमा आउने भनेर सिलेबसमा राखिएको छ वायु सेवा निगमको। नेपालको संविधानको कुन अनुसूचीमा सङ्घको अधिकार सम्बन्धमा विषयहरू उल्लेख गरिएको छ? अनुसूची 5 मा चाहिँ के गरिएको छ त? अनुसूची 5 मा चाहिँ नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकारको व्यवस्था गरिएको छ भने 6 मा हेर्नुभयो भने प्रदेशको अधिकारको सूची, अनुसूची 7 मा भने सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 मा भने स्थानीय तहको अधिकारको सूची र अनुसूची 9 मा भने सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची चाहिँ के गरिएको छ त नेपालको संविधानमा उल्लेख गरिएको छ। र ती सम्पूर्ण 5, 6, 7, 8 र 9 बाट चाहिँ के गरिन्छ त वायु सेवा निगमलाई सिलेबसमा राखिएको छ। नेपालको संविधानको अनुसूचीहरू अनिवार्य रूपमा पढ्नुपर्छ र क्वेसनहरू हेरिराख्नु भएको छ भने यस्तै किसिमको क्वेसन हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजेको मोक इक्जाममा हुन्छ। हामी मोक इक्जाममा चाहिँ फुल्ली सिलेबस बेस्ड क्वेसन राखेका हुन्छौँ। सिलेबस बेस्ड क्वेसन इक्जाम दिएर आफ्नो तयारी राम्रो बनाउन चाहनुहुन्छ भने मात्र रुपैयाँ 100मा तपाईँले गर्न सक्नुहुन्छ। यदि क्लास गर्ने इच्छामा हुनुहुन्छ भने तपाईँले एकपटक पे गरिसकेपछि धेरैभन्दा धेरै इक्जामहरू दिन पाउनुहुनेछ, त्यो पनि फुल्ली सिलेबस बेस्ड। नेपालको संविधानको पहिलो संशोधन विधेयक व्यवस्थापिका संसदले कहिले पारित गरेको थियो भन्दा 2072 साल माघ महिना 9 गते व्यवस्थापिका संसदले पारित गरेको थियो। चौधौं योजनाको अन्त्यसम्ममा सबै मौसममा सञ्चालन हुने विमानस्थलहरूको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको थियो छ भन्दा चौधौं योजनाले 30वटा लक्ष्य राखेको थियो भने यही 2075 74-75 को भदौ मसान्तको डाटा हेर्नुभयो भने 27वटा चाहिँ सञ्चालनमा रहेको थियो जम्मा विमानस्थलहरू। यो वर्ष चाहिँ 27वटा सबै मौसममा सञ्चालन हुने विमानस्थलहरू। नेपालमा पहिलो पटक कहिले बोइङ जेट विमान उत्रिएको थियो भन्दा 2023 साल फागुन महिना 25 गते बोइङ विमान उत्रिएको थियो। विश्व आर्थिक मञ्चको सहकार्यमा प्रतिष्ठित अमेरिकी विश्वविद्यालयहरू यल तथा कोलम्बियाद्वारा तयार पारिएको इन्भाइरोन्मेन्ट पर्फर्मेन्स इन्डेक्स EPI 2018 प्रतिवेदन अनुसार विश्वका 180 देशहरूमाझ तुलना गर्दा वातावरण प्रदूषण धेरै हुने देशहरूमध्ये चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 176औँ स्थानमा रहेको छ र एकदमै न्यून रूपमा डाटामा हेर्दा 180औँ स्थानमा परेको थियो नेपाल। नेपालमा औपचारिक रूपमा होमस्टेको व्यवस्था कहिलेदेखि सुरुवात भएको हो भन्दा औपचारिक रूपमा 2067 सालदेखि सुरु भएको हो। पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? पर्यटन मन्त्रालयको स्थापना 2032 सालमा भएको हो। कतै कतै तपाईँले 33 र 34 पनि हेरिराख्नु भयो होला, त्यसलाई मजाले हेर्नु होला अबाउटमा, त्यहाँनिर क्लियर हुन्छ तपाईँले त्यहाँ के दिएको हुन्छ। 32 सालमा स्थापना भएको थियो, फेरि त्यसलाई चेन्ज गरियो, फेरि नामाकरण गरिएको थियो, त्यही भएर कन्फ्युज चाहिँ नहुनु होला। नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको सञ्चालक समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक के हुने व्यवस्था छ भन्दा सदस्य सचिव हुने व्यवस्था छ। आइकाओले नेपालको हवाई उडान सम्बन्धमा के समस्या देखाउँदै इयुको केही समस्या देखाउँदै इयुको कहिलेदेखि कालो सूचीमा राखेको थियो? इयुले कहिलेदेखि कालो सूचीमा राखेको थियो भन्दा सन् 2013 सालदेखि। आइकाओका 191औं देशमा यात्रु ट्राफिकमा नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 80औं स्थानमा रहेको छ। नेपालमा विदेशी पर्यटकहरूको आवागमन सुरुवातसँगै पर्यटन क्षेत्रका कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन कुन सालमा पर्यटन बोर्डको स्थापना गरिएको थियो? विक्रम सम्वत 2016मा। 2007 सालदेखि चाहिँ पर्यटक भित्रिन थालेको डाटा रहेको छ। पर्यटन क्षेत्रको समग्र विकासका लागि कतिवटा विशेष रणनीतिक लक्ष्य तय गरिएका छन् भन्दा 11वटा। पर्यटन क्षेत्रको समग्र विकासका लागि 11वटा विशेष रणनीति लक्ष्यहरू तय गरिएका छन्। 19 नम्बरको प्रश्नले भन्दैछ, नेपालमा विक्रम सम्वत 2075 फागुन मसान्तसम्म कतिवटा 5 तारे होटलहरू रहेका छन् भन्दा 13वटा 5 तारे होटलहरू, 8वटा 4 तारे होटलहरू, 37वटा 3 तारे, 43वटा 2 तारे र 33वटा 1 तारे रहेका छन्। नेपाल वायु सेवा निगमले ऐन 2019 को कतिौं दफाले दिएको अधिकार प्रयोग गरी निगमले कर्मचारी विनियमावली बनाएको हो भन्दा दफा 27 को 2019 को जुन छ त्यो अनुसारको दफा 27 को अधिकार प्रयोग गरी निगमले कर्मचारी विनियमावली बनाएको हो। Don't fear, job note तपाईसँग छ डराउनु पर्दैन। वायु सेवा निगम तपाई नेपाल काठमाडौँ बाहिर बसेर जुनसुकै कुनामा तयारी गर्दै हुनुहुन्छ भने नोट्स किनेर तपाईँले चाहिँ घरमै बसेर तयारी गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले तल दिएको नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ। नेपाल वायु सेवा निगम कर्मचारी विनियमावली अनुसार दरखास्त फारम र दस्तुर तथा परीक्षा दस्तुर तोक्ने अधिकार कसमा निहित हुन्छ? पदपूर्ति समितिमा निहित रहेको हुन्छ उक्त अधिकार।
नेपाल वायु सेवा निगम कर्मचारी विनियमावली अनुसार कर्मचारीको तलब भत्ता सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ भन्दा परिच्छेद 12 मा उल्लेख गरिएको छ। हालसम्म नेपालको द्विपक्षीय हवाई सम्झौता कतिवटा मुलुकसँग कायम भएको छ भन्दा 39वटा मुलुकसँग कायम भएको छ। यस्तै भिडियोहरू आइरहेका हुन्छन्। स्मार्ट क्यारियर एकाडेमीमा तयारी पनि निरन्तर रूपमा यसरी नै गराइरहेको हुन्छ। तपाईलाई हरेक कुरा निरन्तर रूपमा दिने एउटा मात्र च्यानल हो स्मार्ट जीके र एउटा मात्र इन्स्टिच्युट हो स्मार्ट क्यारियर एकाडेमी, जसले सिलेबस अनुसारले मात्र तयारी गराउँछ र भ्याकेन्सी खुलिसकेपछि तयारी गराउँछ। भ्याकेन्सी खुल्नुभन्दा अगाडि चाहिँ तयारी गराउँदैनौँ, हामी टार्गेट बेस्ड तयारी गराउँछौँ। तपाईलाई इक्जाममा राम्रो हुने गरी कसरी तपाईँले राम्रो पर्फर्मेन्स ल्याउन सक्नुहुन्छ इक्जाममा भन्ने हिसाबले हामी के गर्छौँ त तयारी गराउँछौँ। त्यही भएर आफ्नो नाउँ आजै टिपाई आजै एडमिसन गर्नुहोला। हस् त, यस्तै भिडियो हेर्नका लागि चाहिँ च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। धन्यवाद।